जेनजी आन्दोलनका आतंककारी र हत्याराहरूको नाम सार्वजनिक गर्न सरकारलाई बालेनको अपिल। बरु आफू नेतृत्वको सरकारले कारबाहीको डण्डा चलाउँदै एक एक गरी जेल कोच्ने बालेनको चेतावनी। जेनजी आन्दोलनको छानबिनका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्री सुशिला कार्कीलाई बालेन शाहले आग्रह गरेका छन्। बरु प्रतिवेदनमा दोषी देखिएकाहरूलाई कार्की सरकारले कारबाही गर्न नसके केही दिनपछि बन्ने आफू नेतृत्वको सरकारले एक एक गरी जेलको हावा चखाउन एक कदम पनि पछि नहट्ने चेतावनी समेत बालेनले दिएका छन्। प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्री सुशिला कार्कीलाई चौतर्फी दबाब छ। चौतर्फी दबाब भए पनि कुनै लोभ लालच डर त्रास धम्कीमा नपरिकन नडगमगाइकन खुले आम प्रतिवेदनमा भएका विषयहरू आजै सार्वजनिक गर्न बालेनको सुझाव रहेको छ। गत चैत्र 1 मा बसेको मन्त्री परिषद बैठकले गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले बुझाएको प्रतिवेदन ग्रहण गर्ने र अध्ययन गर्ने निर्णय लिएको थियो। सो पश्चात अर्को मन्त्री परिषद बैठक बसेको छैन। मन्त्री परिषदको निर्णय अनुसार सबै मन्त्रीहरूले प्रतिवेदन अध्ययन गरिसकेको सन्दर्भमा अब के गर्ने भनेर प्रधानमन्त्री कार्कीले परामर्श गरिरहेको उनका प्रेस सल्लाहकार राम रावलले बताए। प्रतिवेदन अध्ययन गरेर यसको निष्कर्ष सबैले बुझिसकेपछि अब यसलाई के गर्ने भनेर परामर्शको क्रम चलिरहेको छ, उनले भने। रावलका अनुसार प्रधानमन्त्रीले सरकारका मन्त्रीहरू, उच्च तहका कर्मचारी, सुरक्षा निकाय, कानुनविद लगायत सबै पक्षसँग छलफल गरिरहेका छन्। तर यता बालेन्द्र शाहले भने यही सरकारले प्रतिवेदन सार्वजनिक गरेर अगाडि बढाओस् भन्ने चाहना राखेका छन्। उनी निकट स्रोतका अनुसार प्रधानमन्त्री सुशिला कार्कीलाई पनि यस्तो सन्देश दिइएको छ। यही सरकारले बनाएको आयोग भएकाले प्रतिवेदन पनि यही सरकारले सार्वजनिक गर्नुपर्छ भन्ने बालेनको भनाइ हो। सार्वजनिक नगरिकन सिधै प्रहरीलाई पठाउँदा पनि हुन्छ, त्यसपछि नयाँ बन्ने सरकारले आवश्यक कारबाही गर्छ भन्ने सन्देश भावी प्रधानमन्त्रीले दिनुभएको छ। यो सरकारले केही गरेन भने पनि आफ्नो सरकार आएपछि कार्यान्वयनमा लैजान बालेन दृढ रहेको उनी निकट एक व्यक्तिले बताएका छन्। नयाँ सरकारले प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्नेमा कुनै दुविधा छैन। आफू निकटकै वा पार्टी रासोपाका मान्छेहरूमाथि कारबाही सिफारिस गरिएको रहेछ भने पनि बालेन शाह पछि हट्नुहुन्न, तर सार्वजनिक गर्ने वा फरवार्ड गर्ने काम चाहिँ यही सरकारले गरे राम्रो हुने बालेनको मनसाय रहेको स्रोतको दाबी छ। कार्की आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक खापुङमाथि जेल सजायको सिफारिस गरेको चर्चा व्याप्त भएपछि प्रतिवेदन नै सार्वजनिक गर्न नसकेको हो कि भन्ने कतिपयको बुझाइ छ। बालेनले भने आफ्नो अगाडि आफ्नै घरका सदस्य भए पनि कदापि नछोड्ने अडान लिएको खुल्नमा आएको छ। समग्रमा हेर्दा आयोगको प्रतिवेदनमा तत्कालीन उच्च पदका नेताहरू दोषी समावेश भएका छन् र चौतर्फी दबाब, धाक धम्कीका कारण सुशिला कार्की नेतृत्वको सरकार प्रतिवेदनमा समावेश विषयहरू बाहिर ल्याउन हिचकिचाइरहेको अनुमान लगाइएको छ। तर बालेनको अडानले भने आन्दोलनका दोषीहरूलाई 10 वर्ष आँखा चिम्लेर कारबाही गर्ने सङ्केत पनि गरेको छ।